आज म त्यो धनीलाई छोड्दै छोड्दिनँ। पैसा लगेको यतिका समय भइसक्यो। ए धने, बाहिर निस्के। ए धने, कहाँ गयो यो धने?
ओहो दाइ, तपाईँ आउनुभयो, नमस्कार है, नमस्कार।
है, मसँग लगेको पैसा खोइ त फिर्ता गरेको टाइममा? म कतिचोटि आइसकेँ तेरो घर, कहिले फिर्ता गर्छस् मसँग लगेको सङ्घ?
फिर्ता गर्ने भनेको दाइ, अब के गर्नु, समस्या छ, केही रुपियाँ लागेको छैन दाइ, फिर्ता गर्छु दाइ, तपाईँ चिन्ता नगर्नु।
त्यसो भनेर हुँदैन। म तिमीलाई अब अन्तिम मिति भोलिसम्म दिन्छु, अन्तिम म्याद। भोलिसम्म पनि मेरो पैसा फिर्ता गरेन भने तिम्रो घरमा तालाबन्दी लगाइदिन्छु, सबै सामानहरू असुल गरेर लानेछु म। कुरा बुझ्यौ?
त्यस्तो नभन्नु दाइ।
म घरिघरि आइरहन भ्याउँदिनँ म, मेरो धेरै काम छ गाउँतिर। भोलि जसरी पनि फिर्ता गर्नुपर्छ मेरो पैसा। कुरा बुझ्यौ? भोलि पैसा फिर्ता भएन भने सबै सामानहरू मैले लान्छु, तिमीलाई म घरबाट निकालिदिन्छु। कुरा बुझ्यौ? ल म गएँ अहिले। ल।
धेरै म सोच्दिनँ, म थाम्नै सक्दिनँ, मेरो ज्यानले अब धान्दैन मलाई। म अब यो संसारमा बस्दिनँ।
आजको सङ्गति आशिषमय भयो है। हो नि, आजको वचन पनि राम्रै थियो। एकदम राम्रो भयो। ओहो, उहाँ त घनश्याम दाई होइन र? कहाँ डाँडाको टुप्पामा गएर बस्नु भएको छ त? घनश्याम दाई, घनश्याम दाई, घनश्याम दाई,
को हो?
जय मसीह घनश्याम दाई।
जय मसीह।
अनि तपाईँ त एक्लै यहाँ भिरको टुप्पामा टोलाएर बस्नु भएको त।
के गर्नु, समय र परिस्थिति यस्तै आयो। तपाईँहरू चाहिँ कता हिँड्नुभयो?
हामी त सङ्गतिबाट भर्खरै आएको, 2 हप्तासम्म तपाईँ त सङ्गति नै आउनु भएन।
यस्तै छ, अब चिन्तामा छु, चिन्तित छु। चिन्ताले मलाई त शान्ति कहिले भएन। बहिनीहरू, दिदीहरू, एकदमै गाह्रो भएको छ। म त बाँच्न पनि मन लागेको छैन।
हामी विश्वासी भएर त्यस्तो भन्न कहाँ हुन्छ त घनश्याम दाई? चर्चमा आउनुपर्छ नि झन्। चिन्ता हुँदाखेरि त चर्चमा आए पो शान्ति पाइन्छ त झन्।
के गर्नु बहिनी, अब मान्छेलाई धेरै चिन्ता हुँदो रहेछ। ऋणले लादिएको छु, साउ आउँछ, कराउँछ। म यो संसारमा शान्तिले बाँच्न सकेन, मैले केही गर्न सकेन, म त मर्न पो लागेको बहिनी।
आउन, हामी एकछिन बसेर कुरा गरौँ न। आउनु त। हामीले यसरी चिन्ता लिनु हुँदैन। चिन्ता लियो भने त झन् चिन्ताले झन् झन् गर्दै जान्छ, चिन्ताले मार्दै जान्छ मान्छेलाई। चर्चमा पनि गइरहनुपर्छ निरन्तर। हामी एउटा वचनको खण्ड हेरौँ न है। हामी तपाईँको लागि भनेर एउटा वचनको खण्ड पढ्नेछौँ। फिलिप्पी 4:6। यहाँ यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। आमेन। जब हामीले आफ्नो सबै समस्याहरू परमेश्वरमा सुम्पिन्छौँ, त्यो बोझ चाहिँ हामी एक्लैले उठाइरहनु पर्दैन। हामीले प्रार्थना गरेपछि उहाँले हाम्रो सबै समस्या र बोझहरूमा उहाँले हाम्रो दिमागलाई, मस्तिष्कलाई शान्तिले घेर्नुहुन्छ। यो यस्तो शान्ति हो जुन हामीले संसारको कुनै पनि धन सम्पत्तिद्वारा हामीले किनेर पाउन सक्दैनौँ। अनि यसकारण अनि हामी एक्लो छैनौँ र हाम्रो प्रार्थना सुन्नुहुने हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले हाम्रो जीवनमा समस्याहरू आउँदा आत्तिनु र चिन्ता गर्नु स्वाभाविक कुरा हो। तर हामीलाई यो पदले यसरी सम्झाउँछ कि चिन्ताले कुनै पनि समस्याको समाधान गर्दैन। चिन्ता गर्नुको साटो त हामीले आफ्नो ध्यान समस्याबाट हटाएर परमेश्वरतर्फ लगाउनुपर्छ। तपाईँको चिन्ता र बोझ सबै परमेश्वरलाई थाहा छ। उहाँले सबै कुरा देख्नु भएको छ। आउनुहोस्, हामी उहाँसँग प्रार्थना गर्नेछौँ। हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साँच्चै नै तपाईँहरूमा प्रभु बोल्नु भएको रहेछ। म त धेरै चिन्तामा थिएँ, म त मर्न हिँडेको मान्छे, म त मर्नलाई बसेको मान्छे।
तपाईँहरू आउनुभयो, मलाई भेट्नुभयो, मलाई प्रभुको वचन दिनुभयो, सुनाउनु भयो, प्रार्थना गर्नुभयो। अहिले मेरो मन हलुका शान्त भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछु। हाम्रो प्रभुलाई पनि धन्यवाद दिँदछु। अब मैले विगतका दिनहरूमा सङ्गतिहरू छुट्याएँ, अब चाहिँ आउने दिनहरूमा म सङ्गतिमा निरन्तर हुनेछु।
हुन्छ, सङ्गतिमा निरन्तर आउँदै गर्नुहोस् अनि पिर चिन्ता पऱ्यो भनेर घरमै नबस्नु, सङ्गतिमा आउनुहोस्, हामीसँग प्रार्थनाको विषय बाँड्नुहोस्, हामी पनि तपाईँको निम्ति प्रार्थना गर्छौँ। हुन्छ, अहिले हामी जान्छौँ है दाइ। जय मसीह।